भने पनि हाम्रो केही इस्यु माउन्टेन गाइडको चाहिँ नि उसमा सर्वोच्च अदालत मुद्दा परेको छ। म हिम्मत राख्छु, हामीले यो मेरो नेतृत्वले गइसक्यो यो मुद्दा यही अगुवाहरू राखेर, विज्ञ राखेर, यो जानकार केही व्यक्तित्वहरू राखेर सरकार र रोकरमा मुद्दा म यो फैसला गर्छु। म यो प्रमिट गर्छु, म कमिट गर्छु। तर मात्र यो यसपालिको यो अवसर मैले कहीँ सुनेको थिएँ, opportunity knocks your door only one time, it doesn't come again and again. यो पालि कहीँ कतै हामी स्लिप भएर फेरि पुरानो ढर्राको हामी चाहिँ नि लेजर पल्टाउन गयौँ भने यो अपर्च्युनिटीबाट हामी फेरि त्यही रिङ्गै घुमाइ रुम्जा टार भनेर त्यही ठाउँमा पुग्नेछौँ। यो अपर्च्युनिटी लुज नगर्नुको लागि एकपल्ट फेरि अनुरोध गर्छु, म हात जोडेर अनुरोध गर्छु, यो टिमलाई सहयोग गराइदिनुहोस्। कतै इस्यु भएको भए म क्षमा प्रार्थी छु र करेक्सन गर्न हात उठाएर कमिटमेन्ट गर्छु। म सच्याउँछु। पर्वतीय पर्यटन रिसर्च 6 वर्ष भयो, म पढ्न रुचाउँछु, पढाउन रुचाउँछु। नाथाममा त्यही पोर्टर गाइडलाई, ट्रेकिङ गाइड र टुरिस्ट गाइडलाई पढाएको झन्डै 19,000 विद्यार्थीलाई पढाएको छु। मेरो यो रुचिको विषय, मलाई काम गर्न दिनुहोस्। गाह्रो पर्दा तपाईँहरूकै बिचमा आउला, राम्रो काम पर्दा चाहे स्याबास दिनुहोस्, तर त्यसको लालच गर्दिनँ। मेरो यो पनि कमिटमेन्ट हो on behalf of my team. त्यसैले तपाईँहरूसँग मेरो अनुरोध छ, यो सामाजिक सञ्जालको पछाडि नलागौँ। अलिकति कुरा फेरि कोट्याउँछु। मलाई केही केही साथीहरू अगुवाहरूले एनएमएको कल्याणकारी कोष खारेज गर्ने कुल बहादुर गुरुङलाई भोट नदिउँ भन्ने पनि भनिरहनु भएको छ। कुल बहादुर गुरुङको नेतृत्वमा नेपाल पर्वतारोहण सङ्घको निर्वाचन 2025 यो निर्वाचन परिचालन समितिका संयोजक डाक्टर रामशरण थपलियाज्यू र विशेष गरी कुल बहादुर गुरुङको समूहबाट यानि कि प्यानलका सम्पूर्ण पदाधिकारी, उम्मेद्वार, कार्य समितिका सदस्य मित्रहरू, उम्मेद्वार मित्रहरू, यो सम्बोधनलाई यथोचित राख्दै अगाडि रोमा रहनुभएका आदरणीय अगुवा दाईहरू, समकक्षी पर्यटन व्यवसायी मित्रहरू, आर्मी मित्रहरू, पर्वतीय पर्यटनसँगै जोडिनुभएका तमाम श्रमिक मित्रहरू, पत्रकार मित्रहरू, स्वयंसेवक रूपमा खटिनुभएका सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई यो इभिनिङको समय छ। नेपाल पर्वतारोहण सङ्घको निर्वाचन कुल बहादुर र यो प्यानलको सिङ्गो प्यानलको तर्फबाट हार्दिक अभिवादन, नमस्कार र गुड इभिनिङ व्यक्त गर्दछु। तपाईँहरूलाई केही समय मैले कुराएँ, यतिखेर यो जित्ने अभियानमा छौँ। सबै युवा साथीहरूको यो रसिलो, कसिलो, जोसिलो र हँसिलो अनुहारले यो ठाउँसम्म ल्याइपुग्दै गर्दा के के कुरा मिलाउन बाँकी थियो, टिमलाई अगाडि बढाएर म केही कुरा अगुवाहरूलाई ढोक गरेर निर्वाचन एउटा रिकन्फर्म गर्दै हिँडेको छु। It has already confirmed, but I just have been reconfirming everywhere. आज अलिकति समय लाग्यो। नेपाल पर्वतारोहण सङ्घ 52 वर्ष पुगेर 53, 51 वर्ष पुगेर 52 वर्ष पुग्नै लागेको छ। आउने नोभेम्बर 1 तारिक 52 वर्ष पुग्छ। झन्डै 33 जना कर्मचारी रहेको यो संस्था, 8 आनामा 6.5 तला बिल्डिङ रहेको नागपोखरीको यो बिल्डिङ, पोखरामा 100 रोपनीमा फैलिएको यो अन्तर्राष्ट्रिय माउन्टेन म्युजियम पर्वतीय सङ्ग्रहालय, मनाङको यो 39-42 रोपनी रहेको यो ट्रेनिङ सेन्टर, अन्नपूर्ण बेस क्याम्पमा रहेको 8 आनामा बनेको ट्रेनिङ सेन्टर, ककनीमा 139 रोपनी नेपाल पर्वतारोहण सङ्घले भोगचलन गर्दै आइरहेको यो प्रपर्टी र नेपाल सरकारको 27वटा हिमचुलीहरूको राजस्व उठाउने यो संस्था, थुप्रै हाम्रा अगुवाहरूले विशेष गरी यो हलमा उपस्थित एनएमएको अलिक संस्थाको नजिक नजिक रहेको मेरो आदरणीय दाई विजय गुरुङ पनि यहीँ हुनुहुन्छ। अगाडि पछाडि रोमा यो नेतृत्वमा ल्याउनको लागि हामीले यो ठाउँसम्म ल्याउनु पर्ने ल्याइरहनुभएका सबै अगुवाहरूप्रति उत्तिकै सम्मान व्यक्त गर्दै आजको दिनसम्म हाम्रा अगुवाहरूले एनएमएलाई यो हाइटसम्म ल्याउँदा खुलेर एकपल्ट प्रशंसा गर्छु र विशेष गरी नवौँ नेतृत्वको लागि हामी निर्वाचनमा होमिँदै गर्दा दुईटा अगुवा, संस्थापक अगुवा खड्ग विक्रम शाह र टेकचन्द्र पोखरेल, साथसाथै दावा नुर्बु शेर्पा तीनजना अध्यक्षज्यूहरू हुनुहुन्न। आजको यो मन्तव्य उहाँहरूप्रति म समर्पित गर्न चाहन्छु। यति मात्र नभएर विश्वमा नेपाललाई पर्वतीय पर्यटनको एउटा hub, the capital city of mountain and mountaineers भन्ने आउने तमाम आगुवा मित्रहरू र श्रमिक मित्रहरू जो हामी बीच आज हुनुहुन्न, त्यही मित्रहरूको प्रति पनि म आजको मन्तव्य समर्पण गर्न चाहन्छु। कार्यक्रममा यो ठाउँसम्म आइपुग्दै गर्दा तपाईँ सबै अगुवा र मित्रहरू, यो टिकट ल्याउनलाई मलाई पनि झन्डै 50 वर्ष लाग्यो। एउटा कुनै ताका रमेश धमला आदरणीय दाईले उहाँले टिकट पाउँदा भन्दै हुनुहुन्थ्यो, मैले टाङको टिकट पाउनु र यो पाउनु 33, मैले पनि 52 वर्ष कुर्नु पर्यो भन्नुभएको थियो। मैले पनि यो टिकट पाउनुलाई 33 वर्ष मैले कुर्न पऱ्यो। कुनै रिग्रेट छैन। तपाईँहरू सबैको बिच सम्भवतः पर्यटन क्षेत्रमा यो माइकको नजिक हुने म एउटा व्यक्ति हुँ, हरेक ठाउँमा कार्यक्रम चलाउँदै हिँडेँ। सबै अगुवाहरू, विशेष गरी आज खुलेर कुरा गर्छु, तीन समूहका अगुवाहरूले कुलबहादुर तिमी क्यापेबल छ भनेर पत्याउने गरेको माइकमा उभ्याइदिनु भएको छ। सबै नेतृत्व गर्नुप्रति म र मेरो टिमबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले तीनटा सी लिएर अगाडि बढेको छु। पहिलो सी कोलाबोरेसन, यो टिमले सबैसँग कोलाबोरेसन गर्ने ताकत राख्छ। दोस्रो सी कमिटमेन्ट। आज सुमी मोक्तान अथवा टीका गुरुङ भनौँ, उदाहरण मात्रै लिइरहेछ, विश्व साइकल यात्री बिहान उठेर 3 किलोमिटर साइकल यात्रा गर्न नसक्ने हामी जस्तो नातिको बिचमा एउटा सदस्य भएर विश्व यात्री पुष्कर शाह समेत हुनुहुन्छ। यो टिम, त्यसैले हाम्रो कमिटमेन्ट यति मात्र नभएर यो पर्यटन क्षेत्रमा मैले गुरु मान्नुपर्ने व्यक्ति विमल नर्की जस्तो मेरो महासचिवको पदमा आउनुभएको छ। मेरो जिन्दगीको सबैभन्दा ठुलो कमाइ। त्यस कारणले मेरो कमिटमेन्ट, हाम्रो कमिटमेन्ट दुईटा सी, तीनटा सी यो बिचमा आउँदै गर्दा फेरि दोहोऱ्याएँ, कोलाबोरेसन, कमिटमेन्ट र एनएमए को लागि चेन्ज, परिवर्तनको लागि हामी यहाँ छौँ। यो सङ्घर्ष यो ठाउँसम्म आउँदै गर्दा साथीहरू सबैलाई म हात जोडेर निवेदन गर्छु, कसै व्यक्तिभित्र विशेषप्रति लक्षित छैन। सामाजिक सञ्जालमा लेख्न र पढ्न जाने हिम्मत म पनि राख्छु। व्यक्तिगत चरित्रसम्म नेपाल पर्वतारोहण सङ्घको रोयल्टी सरकारलाई बुझायो भनेर छ्यास लेखेको देख्दा लेख्नलाई त लाज लागेन, पढ्नलाई मलाई लाज लागेको छ। 25 जना कार्य समितिका साथीहरूले 24 जना टेप लाएर सुत्नु भएन, मैले मात्र लिएर बुझाएको होइन। 2075 साल 4 महिना 10 गते मन्त्री परिषदको निर्णयले एनएमएले व्यवस्थापन गर्दै आइरहेका 27वटा हिमचुलीहरूको उठाउने रोयल्टी 25% स्थानीय सरकारलाई, 25% प्रदेश सरकारलाई, 5% नेपाल माउन्टेन एकाडेमी र 45% नेपाल माउन्टेनियरिङ एसोसिएसनमा रहने, त्यसको 15% प्रशासनिक खर्च कटाएर बाँकी मात्रै एनएमएले चलाउनु पर्ने। तर सबै रकम पहिला प्रकृति स्रोत तथा वित्त आयोगमा जम्मा गरेर त्यो रकम अर्थ मन्त्रालयको स्वीकृतिमा पर्यटन विभागको समन्वयमा एनएमएले पाउने भन्ने निर्णय भएको छ। मङ्सिर महिनामा 7 महिनाको 5 महिनाको ग्यापमा निर्णय अनुसार हामीले सरकारलाई चाहिँ लिएर बुझायौँ। निर्णय मान्नै पर्थ्यो। सरकारलाई 13 महिना लगाएर सरकार, त्यो तत्कालीन सरकारले पिग्रिनु गरिदियो। त्यो निर्णयको कार्यान्वयन गर्दाखेरि साथीहरू कुल बहादुर गुरुङले रोयल्टी लिएर बुझायो, यस्तालाई भोट दिनुहुन्न भन्दा पढ्नु पनि लाज लागेर आउँछ र मन कहिले कहिले भकानेर आउँछ। 33 वर्ष यही सेक्टरमा छु। सङ्घ संस्थाको प्रोफाइल मेरो अगुवाहरूलाई कुल बहादुर गुरुङलाई नजिकबाट बुझिदिनु हुन म अनुरोध गर्छु। यो स्टेजबाट च्यालेन्ज होइन, तर यो च्यालेन्ज स्वीकार्नको लागि यो 18 जनाको टिम बोकेर आएको छु। मनोनित, बुक होल्डर, श्रमिक साथीहरूसहित प्रदेशको कमिटीलाई गर्दा 30 जना कार्य समितिको रहन्छ। सरस्वती हेर्दा आज द्वितीय उपाध्यक्षको धनबहादुर गुरुङजीको मात्रै एउटा अनुभव लिने हो भने उनी कुनै ताका रुबी भ्यालीको 40 गाउँमा गाइड भएर आउँदा म नाकमा यसो सिगान कोटेर बसिरहन्थेँ। यो अनुभव, यो स्किल अथवा यो एक्सपिरियन्स, यो कन्फिडेन्स, यो फोकस, यो कन्सिस्टेन्स, यो टिम अब हाम्रो कमिटमेन्ट एनएमएको चेन्जको लागि म सबैसँग अनुरोध गर्छु। माइकमा बसेर धेरै बोल्दा, मिठो बोल्दा कम्युनिटी धेरै आएको छ। कुल बहादुर गुरुङले पनि कडै भाषण लाउनु भएछ, मन्त्री होला कि भन्ने छ, तर हामीले बोल्नुपर्छ। बोल्ने पनि बिग्ने हो, हामीले जाने कुरा बोल्ने हो, फेरि यसलाई अन्यथा नमानिदिनुहोस्। अब तपाईँहरू सबैको बिच जान्नेलाई छान्ने कि मान्नेलाई छान्ने भन्ने कुराले च्यालेन्ज आउँछ। त्यसैले मेरो अनुरोध छ, 3 वर्ष भोलुन्टियर काम गर्नुको लागि त्यही संस्थामा 5 वर्ष भोलुन्टियर काम गरेर आएको 3000 भन्दा बढी साथीहरूलाई मेरो कार्य समितिका तुलसिंह गुरुङ लगायत मिङमा डेभिड हामीसँग चाहिँ टिकाराम गुरुङ लगायत हामीले मुखमा मास्क लगाएर 3000 आरोहीहरूलाई राहत बाँड्यौँ। मनाङको स्कुल विश्वको सबैभन्दा उत्कृष्ट ट्रेनिङ स्कुल हुन्छ भनेर हुनुपर्छ भनेर ओमुङ्गिल फाउन्डेसनसँग हामीले एग्रिमेन्ट गऱ्यौँ। कोरियन आरोही लगायतका थुप्रै आरोहीहरूको सुरक्षाको लागि अथवा स्वदेशी र विदेश आरोहीहरूको सुरक्षाको लागि हामीले अन्नपूर्ण बेस क्याम्पमा हामीले चाहिँ रेस्क्यु सेन्टर खोल्यौँ। त्यति मात्र नभएर एनएमएको बिल्डिङ तत्कालीन कार्य समितिले इँटा राखेर मात्र उद्घाटन गरेको हामीले बिल्डिङ सकायौँ। मैले संस्थाको कुरा मात्रै गर्दछु, मैले धेरै ठाउँमा चाहिँ व्यक्तिगत कुराहरू कटाक्ष गरेको सुने, सबैप्रति मेरो उत्तिकै सम्मान छ। यो बेला म दुईटा एस लिएर हिँडेको छु, Kul will be silent and Kul will be smiling. No debate, no criticize, no compare, because I absolutely have no option two. Option one is we're going to win this election. मलाई 5 दिनसम्म तपाईँहरू सबैलाई हात जोडेर म अनुरोध गर्छु, यसपालि म धादिङमा जन्मेको एउटा गोर्खाली ठिटो श्रद्धेय देवेन्द्र वाग्लेले गाउँबाट चप्पल लगाएर आउँदाखेरि मलाई राहत दिएको म व्यवसायी यो ठाउँसम्म आउँदै गर्दा गोर्खाली, धादिङ, रसुवा, नुवाकोट, काठमाडौँको वरिपरि सबै साथीहरू यतिखेर हामीले चेन्जको लागि यो ठुलो गोल्डेन अपर्च्युनिटी आएको छ। म विनीत भएर आग्रह गर्छु, म र मेरो टिमलाई अत्याधिक मतले विजय गरेर नेतृत्व गर्ने अवसर दिनुहोस्। हामी तपाईँहरूसँगै रहनेछौँ। इस्युज थुप्रै छन्। मेरो आदरणीय मित्र तुलसी गुरुङ चाहिँ यहीँ हुनुहुन्छ, एउटा गुरुङ समुदायको Nepal National Mountain Guide Association अन्तर्राष्ट्रिय स्तरमा एउटा ख्यातिप्राप्त गाइड, उहाँ एउटा एनएमजीको अहिले गाइड हुनुहुन्छ। तुलसीजी, म यो सबैहरूलाई र सँगसँगमा सञ्जीव गुरुङजी नजिकै हुनुहुन्छ भने पनि हाम्रो केही इस्यु माउन्टेन गाइडको चाहिँ नि उसमा सर्वोच्च अदालत मुद्दा परेको छ। म हिम्मत राख्छु, हामीले यो मेरो नेतृत्वले गइसक्यो यो मुद्दा यही अगुवाहरू राखेर, विज्ञ राखेर, यो जानकार केही व्यक्तित्वहरू राखेर सरकार र रोबरमा मुद्दा म यो फैसला गर्छु, म यो प्रमिट गर्छु, म कमिट गर्छु। तर मात्र यो यसपालिको यो अवसर मैले कहीँ सुनेको थिएँ, opportunity knocks your door only one time, it doesn't come again and again. यो पालि कहीँ कतै हामी स्लिप भएर फेरि पुरानो ढर्राको हामी चाहिँ नि लेजर पल्टाउन गयौँ भने यो अपर्च्युनिटीबाट हामी फेरि त्यही रिङ्गै घुमाइ रुम्जा टार भनेर त्यही ठाउँमा पुग्नेछौँ। यो अपर्च्युनिटी लुज नगर्नुको लागि एकपल्ट फेरि अनुरोध गर्छु, म हात जोडेर अनुरोध गर्छु, यो टिमलाई सहयोग गराइदिनुहोस्। टानको दुई कार्यकाल नेतृत्व गर्दै गर्दै आउँदा टानका श्रद्धेय अध्यक्ष सागर पाण्डेजी यहीँ हुनुहुन्छ। रमेश दाई अध्यक्ष हुँदा टाङ चाहिँ अहिलेका अध्यक्ष सागर पाण्डेजी महासचिव हुँदा द्वितीय उपाध्यक्षको त्यति ताका डब्लुएफपीसँग अफिसै चुकुल लगाएर 3 महिना डाँडाकाँडा गरेको मसँग पनि अनुभव छ। म चाहन्छु यो सबै स्टोरी अब हिस्टोरीमा हामीले कन्भर्ट गर्न छ। हाम्रा अगुवाहरूले आइएमएम इन्टरनेसनल माउन्टेन म्युजियम नबनाइदिएको भए, यो भवन नबनाइदिएको भए, त्यो जग्गा नकिनिदिएको भए, ककनीको त्यो जग्गा सरकारसँग एग्रिमेन्ट नगरिदिएको भए, मनाङको त्यो स्कुल ट्रेनिङ स्थापना नगरिदिएको भए सम्भवतः यो स्टेजमा यत्रो ठुलो सोले कराउने हाम्रो हैसियत पनि हुन्थेन होला। त्यसैले मेरो यो निर्वाचनमा यो वा त्यो नाउँमा मेरो अगुवाहरू कहीँ कतै यसो दायाँ बायाँ लाग्नुभएको छ भने म सार्वजनिक रूपमा हात जोडेर अनुरोध गर्छु, मलाई यो अवसर दिनुहोस्। मैले व्यक्तिगत रूपमा कहिलेकाहीँ भन्दा भन्दै भावुक हुन्छु। मैले अर्को व्यवसाय केही गरेको छैन, बरु यही विषय पढेको छु, यही विषय पढाएको छु, यही विषय सम्बन्धी रिसर्च गरेको छु। मेरो क्वालिफिकेसन, मेरो क्वालिटीको कुरामा दक्ष र योग्यतामा धेरै प्रश्न नगरिदिनुहोस्। म पनि त हिमालको छोरा हुँ, म यही संस्थामा लाएर अगाडि बढिरहेको छु। 17 जनाको यो अनुहार, मेरो अगुवाहरू हेर्दा मैले कहीँ कतै तपाईँहरूको यो टाइम वेस्ट गरिदिन नपरोस् भन्छु। यो चुनावलाई बढी खर्चिलो र भड्किलो गर्न हुन्न भन्ने कुरा पनि मलाई राम्रो हेक्का छ। मेरो अर्को टिमबाट उठ्नुभएका अगुवाहरूलाई पनि म विनीत भएर आग्रह गर्न चाहन्छु। हामीलाई पनि थाहा छ हाम्रा आरोही साथीहरूलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। त्यसैले हाम्रो कार्यकालमा हामीले भन्दै आयौँ, पर्यटन विभाग र एनएमएले उठाएको रोयल्टीमा कमसेकम 15% हाम्रा आरोहीहरूको कल्याणकारी कोषमा हुनुपर्छ भनेर हामीले नै आवाज उठाउँदै आउँदै आयौँ। हाम्रा आरोही साथीहरूलाई सिंहदरबार छिर्दाखेरि सरकारको एउटा आइडेन्टिटी समिटरहरूलाई एउटा आइडेन्टिटी कार्ड दिनुपर्छ भनेर हामीले पनि भन्दै आइरहेका छौँ। 4 लाख रुपियाँको मेडिकल अब 10 लाख रुपियाँ हुनुपर्छ भनेर हामी भन्दै आइरहेका छौँ। अहिले भर्खरै बढाएर 20 लाख रुपियाँ आरोही साथीहरूको इन्सुरेन्स कम्तीमा पनि 30 लाख रुपियाँ हुनुपर्छ भनेर हामीले भनेका छौँ। साथीहरूको एउटा ज्यालासम्म हामीले एउटा एक वान डोर सिस्टम गरेर गर्न नसक्दा व्यवसायीलाई पनि मर्का नपर्ने गरी, आरोही साथीहरूलाई पनि मर्का नपर्ने गरी विन विनको एउटा सिचुएसनमा उहाँहरूको ज्याला पनि एउटा उचित ढङ्गले निर्धारण गर्नुपर्छ भन्दै आइरहेका छौँ। कैयौँ आरोही मित्रहरू हुनुहुन्छ, आरोही चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ। यसलाई हामीले वुमेन माउन्टेन इनिसिएटिभ भनेर पनि नामकरण गरेका छौँ।
होइन दाइ, तपाईँ बस्नु भयो दाइ, सन्त दाइ आउनु आउनु दाइ।
वुमेन क्लाइम्बरहरूले एनिमेलाई हाम्रो नेतृत्वमा एउटा प्लेटफर्म हामी दिन्छौँ र उहाँहरूको आफ्नो बहसको कुरा, पर्वतीय पर्यटनको अवसर र च्यालेन्जको कुरा, उहाँहरूको नेतृत्वको कुरा चाहिँ एउटा प्लेटफर्म क्रिएट गर्ने कुरा पनि हामीले प्रमिस गरेका छौँ, कमिट गरेका छौँ। थुप्रै एजेन्डाहरू छन्। तपाईँहरूसँग यो डिनरको टाइममा अझ भलाकुसारी गर्ने रहर छ र थोरै मात्र कुरा राख्छु। एनएमएलाई विश्वकै सबैभन्दा उत्कृष्ट एउटा रिसर्च सेन्टरको रूपमा हामी डेभलप गर्न चाहन्छौँ। रेस्क्यु पर्दा हामीले एनएमएलाई कसलाई सोध्ने, राज्यको को अङ्कलाई गुहार्ने, हाम्रा एनएमजी लगायतका भर्खर मात्र रहेका माउन्टेन गाइड साथीहरूलाई कसलाई सोध्ने, कसलाई भन्ने? एनएमए एउटा राज्यको अङ्गमा अहिले भर्खरै एनएमएको चाहिँ पर्यटन नीतिमा समेत हामीले गङ्गटो खोजे जस्तो खोज्नु परेको छ। यो पोलिसी लेभलको एडभोकेसी गर्ने कुरा सबै अगुवाहरूले हामीलाई गाइड गर्नुभएको छ। आरोही साथीहरू, श्रमिक साथीहरू, अझ पछिल्लो चरणमा हाम्रा नाराका निवर्तमान अध्यक्ष शिवजीको महत्त्वपूर्ण भनाइहरू खोला जोगाउने अभियानमा हामी हिमाल, पहाड र तराई अथवा खोलालाई जोड्ने यो संयुक्त पर्यटन गर्ने अभियान हामी एनएमएले हामी इनिसिएसन लिन्छौँ। यी सबै कुराहरूलाई एड्रेस गर्नुको लागि फेरि पनि निवेदन गर्छु, लामो भाषणभन्दा पनि यो समूह, यो प्यानल हामीले क्षेत्रीय रूपमा, भौगोलिक रूपमा, लैङ्गिक रूपमा 13वटा जिल्लाका कार्य समितिहरू जोडेका छौँ र मनोनित गर्ने, यसको साथसाथै गाइड बुक र अझ बुक होल्डर र श्रमिक साथीहरूलाई आउनेलाई अरू जिल्लाबाट समेट्नु भनेका छौँ। त्यसै कारणले यो मिश्री समूह, यो यज्ञ समूह, यो लङ भिजन राखेका र फार साइटेड यो टिमलाई एनएमए लिड गर्नुको लागि 3 वर्ष हिजो भर्खर मात्रै निमा नुरु दाई जित्दै गर्दा 3 वर्ष कहिले बित्ला जस्तो लाग्यो। आज त्यही ठाउँमा म भाषण गर्दै माइकमा कार्यक्रम चलाउँदै हिँडेको थिएँ, आज यो दिन आएको छ। त्यसैले तपाईँहरू सबैलाई फेरि पनि मेरो अनुरोध छ, दायाँ बायाँ कहीँ कतै नभनिकन, राजनीतिभन्दा अलिकति माथि उठेर एनएमएको लागि हामी हिमाल जस्तै सँगसँगै उभौँ, सँगसँगै उठौँ र एनएमएको यो बेटरमेन्टको लागि हामी सबै लागौँ। म विनम्र अनुरोध गर्न चाहन्छु। यतिखेर एनएमएमा फाइनेन्सियल क्राइसिस छ। सुमी मोक्तान, सुमी लामासँग 3 पेजको एउटा भिजन छ। आज हामीले समयको पाबन्दीलाई ख्याल गर्दै उहाँले प्रस्तुत गर्नुभएको छैन पक्कै पनि, तर यो समय हाम्रो मिसन, हाम्रो भिजन, हामीले जित्ने हाम्रो लागि यो सिजन, जित्नुपर्ने रिजन, चारवटा कुरा हामी लिएर आएका छौँ। त्यसैले यो समूह र महासचिव जस्तो उम्मेदवार जसले पर्यटन क्षेत्रमा 35 वर्षभन्दा बढी लाएर यो क्षेत्रमा हुनुभएको छ, कहिले कहिले आफूलाई हाँसो पनि लाग्छ। जब अमेरिकाको राष्ट्रपति अलिक यङ अनि उनको उपराष्ट्रपति चाहिँ नि बाइडेनको अलि उघ्दा विमल दाईलाई यसो हिजो भनेको थिएँ, ए दाई म पो अध्यक्ष हुने, तपाईँ महासचिव कस्तो समयको मागे भनेर रमाइलो पनि हामीले गऱ्यौँ। यो समय, यो अवसर उहाँहरूप्रति मेरो ठुलो सम्मान हुनेछ। यो टिमलाई लाग्ने गर्ने मेरो अगुवाहरूले एउटा दिनुभएको शब्द कलेक्टिभ लिडरसिपको कुरामा म साथीहरूलाई पनि विनित भएर आग्रह गर्न चाहन्छु, यो समय संस्था गएर हामी राजनीति गर्दैनौँ। सबै अगुवाहरूलाई एउटा इन्टरनेसनल प्लेटफर्म बाट बहस गर्ने एउटा थिङ्क ट्याङ्कको रूपमा डेभलप गरेर एनएमएको बेटरमेन्टको लागि कुरा गर्छु। एसिया पर्वतारोहण महासङ्घमा 5 वर्ष काम गरेको अनुभव, विश्व पर्वतारोहण महासङ्घको सचिवालय सदस्यमा डाइरेक्ट लडेर काम गरेको 4 वर्ष र अझ फेरि विश्व पर्वतारोहण महासङ्घको यो माउन्टेनियरिङ कमिसनमा फेरि मलाई रिइलेक्ट गरेको इन्टरनेसनल अनुभव पनि छ। टुटीफुटीका अङ्ग्रेजी बोल्ने हैसियत पनि राख्छु। म किन यो भनिरहेको छु भने एनएमएको इस्युज र एजेन्डा इन्टरनेसनल लेभलमा राख्ने म हिम्मत राख्छु। त्यो तपाईँहरू सबैको माया, सद्भाव, सहकार्य र आजको दिनसम्म कुल बहादुर गुरुङले एमसी गर्नुपर्छ भन्नेको माया आज मैले ब्याज पाएको मैले अनुभव गरेको छु। मलाई थोरै साथ दिनुहोस्, यो 18 जनाको अनुहार हेरिदिनुहोस्। साइनो कोट्याउनु भने हामी कहीँ मामाको छोरा, माइजूको छोरा, दाइ होला, भेना होला, सालो होला, साथीभाइ नै हो। पार्टीको डिग्रीले पनि नहेरिदिनुहोस्। हामीले यो समय नेतृत्वमा आउनलाई अलिकति पार्टीको लागि टेको गऱ्यौँ, तर त्यही ठाउँमा हिजो योभन्दा अगाडिको निवर्तमान अगाडिको कार्यकालमा आदरणीय सन्तवीर दाई यहीँ हुनुहुन्छ।
मेरो आदरणीय कोषाध्यक्ष सुदर्शन नेपाली यहीँ हुनुहुन्छ, टिकाराम गुरुङ यहीँ हुनुहुन्छ। चेपुमा परेको महासचिवले पनि 5 वर्ष धानेर आएको मै उदाहरण हो। हामीले राजनीति गरेनौँ भन्ने कुरा यो पनि प्रुफ। सबैप्रति फेरि हार्दिक नमन, आभार व्यक्त गर्दै यो समावेशी टिमलाई व्यवसायी, श्रमिक, विज्ञ र आरोहीहरूको यो समूहलाई कहीँ कतै इस्यु रहेकोमा फेरि पनि म अगुवाहरू, तपाईँहरू आरोही, समकक्षी पर्यटन व्यवसायी मित्रहरू, पत्रकार मित्रहरूलाई साक्षी राखेर भन्छु, मैले मेरो कार्यकालमा, हाम्रो कार्यकालमा, विशेष गरी सन्तवीर लामाको कार्यकालमा कहीँ कतै इस्यु भएको भए म क्षमा प्रार्थी छु र करेक्सन गर्न हात उठाएर कमिटमेन्ट गर्छु। म सच्याउँछु। पर्वतीय पर्यटन रिसर्च 6 वर्ष भयो, म पढ्न रुचाउँछु, पढाउन रुचाउँछु। नाथाममा त्यही पोर्टर गाइडलाई, ट्रेकिङ गाइड र टुरिस्ट गाइडलाई पढाएको झन्डै 19,000 विद्यार्थीलाई पढाएको छु। मेरो यो रुचिको विषय, मलाई काम गर्न दिनुहोस्। गाह्रो पर्दा तपाईँहरूकै बिचमा आउला, राम्रो काम पर्दा चाहे स्याबास दिनुहोस्, तर त्यसको लालच गर्दिनँ। मेरो यो पनि कमिटमेन्ट हो on behalf of my team. त्यसैले तपाईँहरूसँग मेरो अनुरोध छ, यो सामाजिक सञ्जालको पछाडि नलागौँ। अलिकति कुरा फेरि कोट्याउँछु। मलाई केही केही साथीहरू, अगुवाहरूले एनएमएको कल्याणकारी कोष खारेज गर्ने कुल बहादुर गुरुङलाई भोट नदिउँ भन्ने पनि भनिरहनु भएको छ। खारेज गरेको होइन, हाम्रो कार्यक्रम अध्यक्षज्यू यहीँ हुनुहुन्छ। कल्याणकारी कोष र एमडिआरटी भन्ने दुईटा कोष थियो। हामीले जो तत्कालीनमा चाहिँ कल्याणकारी कोषका संयोजक हुनुहुन्थ्यो उहाँलाई नै राखेर पैसा थोरै छ, आखिर हिमाल आरोहणका बाबु दिवंगत हुनुभएका बाबु नानीहरूलाई नै दिने हो। यो खाता धेरै पैसा कम भएको हुनाले सँगै राखौँ कि भन्दा हुन्छ भनेर उहाँले नै अनुमति दिइसकेपछि हामीले मर्ज गर्यौँ। त्यो माइनोरिटीमा उहाँको पनि सिग्नेचर छ, तर सामाजिक सञ्जालमा कुल बहादुर गुरुङले कल्याणकारी कोष खारेज गर्यो भन्दा मसँग पनि इमोसन छ, कहिले कहिले भावुक हुन्छु। त्यसैले यो च्यालेन्ज स्वीकार्नको लागि मेरो नेतृत्व एनएमएमा जरुरी छ, व्यक्ति विशेषपछि होइन। म 8 घन्टाको दरले हिजो पनि खटेको, आवश्यक पर्दा मैले अफिसलाई सेटल गरेको छु, फ्यामिली सेटल गरेको छु। म एनएमएको लागि चाहिँ नेतृत्वको लागि म मेन्टली पनि तयार छु, फिजिकली पनि तयार छु, साँच्चै भन्यो भने म इमोसनली पनि तयार छु। यो लाखत, मेरो एक्सपिरियन्स, यो स्किल, यो एडाप्टेबिलिटी, टाइम म्यानेजमेन्ट र टलरेन्स म खुबी छु। मैले भन्नै पर्ने बेला भएको छ। अलिकति मात्र सहयोग दिनुहोस्, विशेष गरी युवा साथीहरू। यो युवा भन्ने शब्दलाई रमेश धमलाबाट म साबर लिन्छु, ठ्याक्क उल्ट्याएर पढ्दाखेरि युवा भन्ने वायु हुँदो रहेछ। यो वायु यसपालि मलाई परिणत गरिदिनुहोस्, तपाईँहरूको यो शक्ति साथ लिन्छु। भन्नलाई भनिन्छ कुल बहादुर गुरुङलाई रिस आउँछ कि आउँदैन भनेर, यो रिस भन्ने शब्दलाई ठ्याक्कै उल्ट्याएर पढ्दा सरी हुँदो रहेछ। मैले सरी भन्दै हिँडेको छु। मैले के पाप गरेको मैले रिस नआएर? यो काम गर्ने नै हो, गराउने नै हो। हरेक ठाउँमा बोल्ने गर्छु, किन अनुहार अँध्यारो गर्ने? यो time definitely no aggression, no regression, no depression, only together celebration. पर्वतीय पर्यटनको व्याख्या गर्न मभन्दा तपाईँलाई बढी थाहा छ, एनएमएको बारेमा मभन्दा बढी तपाईँलाई जानकारी छ। तर यति तपाईँहरू सबैलाई साक्षी राखेर भन्छु, 17जना चाहिँ नि अगुवाहरूलाई चाहिँ यो कार्यक्रमलाई साक्षी राखेर भन्छु, यो समय is for NMA, is for NMA members and it is for NMA seniors and definitely we dedicate for NMA. मैले 2 दिनमा हामी विधिवत रूपमा अगाडि हामीले एजेन्डाहरू तपाईँलाई सामाजिक सञ्जाल लगायत अगाडि ल्याउनेछौँ। 5 गते एलिस ब्याङ्क्वेटमा औपचारिक रूपमा हाम्रो एउटा ग्रान्ड कार्यक्रम छ। त्यो दिनमा सबै यो एजेन्डाहरू पढेर तपाईँहरूलाई अपडेट गराउनेछु। 7 गते निर्वाचन हुँदैछ। कहीँ कतै म्यासेज ल्याकिङ भएको भए यो बिहान 7 गते अथवा 23 अगस्त नेपाल प्रज्ञा प्रतिष्ठानमा 11 बजेबाट 4 बजेसम्म हुन्छ। सबैले नेपाल सरकारद्वारा जारी गरेको आइडेन्टिटी कार्ड, नागरिकता होला, राष्ट्रिय परिचय पत्र होला, लाइसेन्स होला, आफ्नो फोटो सहित भएको कार्ड लिएर चाहिँ निर्वाचन गर्न आइदिनुहोस्। मेरो फेरि पनि अनुरोध छ, यो बेला हामीले भोट माग्ने अभियान पनि रहेको हुनाले तपाईँहरू सबैले कमसेकममा दुई दुईजना, तिन तिनजना, पाँच पाँचजनालाई जति जति जहाँबाट सक्नुहुन्छ एकपल्ट तपाईँहरूले यो साथ लिएर हामीलाई भोट गरिदिनुहोस्। हामी अरूभन्दा राम्रो होइनौँ, तर अरूभन्दा हामी यो टिम फरक हो। हामी फरक सोचका साथ कसैप्रति तुलना गर्न आएका होइनौँ, तर अलिअलि मन कुँडिएको छ। सम्भवतः यो एनएमएलाई अध्यक्ष हुन भाग्य लेखेको होला, रिस कहीँ कतै पनि आएको छैन। यो म ढुक्कै छु।
अन्तमा तपाईँहरू सबैले ध्यानपूर्वक सुनिदिनु भएको छ। धेरै एजेन्टहरू राखेको छैन, तपाईँ हामी सँगसँगै छौँ। यो टिममा बोल्ने अवसर पाएर मात्र मैले बोलेको हुँ। Public speaker, motivational speaker, inspirational speaker, त्यति मात्र नभएर सुमी मोक्तान लगायत जस्ताका चाहिँ सुमी लामा जस्ता राष्ट्रको चाहिँ कलिएका कलाकारदेखि लिएर हाम्रा साथीहरू विश्वविख्यात आरोहणमा व्यवसायमा स्थापित साथीहरू हुनुहुन्छ। त्यो 5 गते एलिस ब्याङ्क्वेटमा आइदिनुहोस्, हाम्रो साथीहरूलाई नजिकबाट चिनिदिनुहोस्, तपाईँहरू सबै आइदिनुहोस्। र विशेष त धादिङ, रसुवा, नौकोट, गोर्खा, काठमाडौँ नजिकका छिमेका सबै अगुवाहरू, यो अपर्च्युनिटी नेतृत्व गर्ने अवसर, हाम्रो जित तपाईँको जित हुनेछ। हामीले गर्ने कामको जस तपाईँहरूलाई हामी दिन चाहन्छौँ। यो मौका एनएमएलाई एउटा बेटर हाइटमा लानुको लागि अथवा हाइगर पोजिसनमा लानुको लागि अवसर दिनुहोस्। भन्दा भन्दै धेरै कुरा रहर गरेर पनि मलाई थाहा छ टानका अध्यक्षज्यू लगायत थुप्रै अगुवाहरूले बोल्नुपर्ने छ, त्यस कारणले मैले यो आफ्नो कुरालाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। फेरि पनि यो साथ, समन्वय, सहकार्य तपाईँहरू सँगसँगै एकपल्ट हामीलाई चाहिँ 23 तारिकसम्म, भदौ 7 गतेसम्म दिनुहोस् र 24 तारिकको बिहान अथवा 8 गतिको बिहान हाम्रो सेलिब्रेसन तपाईँहरू सबै सँगसँगै हुनेछ। मेरो खाता पहिला तपाईँहरूको लागि हुनेछ। तपाईँहरू सबैप्रति फेरि नम्र निवेदन गर्छु, अनुरोध गर्छु, म र मेरो यो समूहलाई अत्याधिक मतले विजय गराइदिनुहोस्। यतिखेर जातको कुरा नगरौँ, मेरो अनुरोध छ। यतिखेर भूगोलको कुरा नगरौँ, यतिखेर राजनीतिको कुरा नगरौँ, तर कुल बहादुर गुरुङ र कुलबहादुरको प्यानलको चाहिँ सबैले गरौँ। सामाजिक सञ्जालमा एकपल्ट प्रचार प्रसार गरिदिनुहोस्, हामी सँगै हुनेछौँ। टुगेदर फर माउन्टेन टुरिज्म जसले निकाल्यो, मान्छे भेटेमा खुट्टामा ढोक्थ्यौँ, एकपल्ट यो अभियान टुगेदर फर माउन्टेन टुरिज्म हामी सँगसँगै जाउँ। सुनिदिनु भयो, आइदिनु भयो, मिठो खाना बाँकी नै छ, भोट तपाईँले दुई चारजनालाई माग्दिन बाँकी नै छ। हामीले जितेको श्रेय तपाईँले हामीले दिनै बाँकी छ, तपाईँले लिनै पर्छ। तपाईँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। नमस्कार, धन्यवाद, जय एनएमए।